सकिनँ, त्यसले गर्दाखेरि आएको हो। ल है त, त्यति गरौँ र उहाँहरूलाई धन्यवाद छ। किराँत राई आयोखाको केन्द्रीय समितिलाई हार्दिक धन्यवाद छ, सबै नेपालीलाई धन्यवाद छ। यसपालि चुनाव चिन्ह माटो, अन्जुलीमा लिएको माटो चुनाव चिन्ह यो देशको माटोलाई नबिर्सिनु होला, होइन भने पछि रुनुपर्छ है। धन्यवाद हजुर।
हट हट हट, ल है ल है, कता हौ? ल एकदमै टाइम चाहिँ सर्ट भएको हुनाले चाहिँ मेयर साहब चाहिँ लाग्नुभयो है। ल अहिले 6 बजीको फ्लाइट भएको हुनाले मेयर साहब चाहिँ हतार हतार कुदिहाल्नुभयो। ल यहाँनिर यस्तो छ है शुभेच्छुकहरूको चाहिँ उपस्थिति। ल ल साथीहरू, मेयर साहबको इन्टरभ्यू सुनिहाल्नु हो। ल यहाँहरू सबैलाई धन्यवाद छ। ल उहाँको शुभचिन्तकहरूको भिडभाड हेरौँ साथीहरू, राइट। ल राइट, ल ल यता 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 छ अब। ल
बालेन, रवि, ठगहरू, दलालहरू, विदेशी दलाल माफिया के दुनियाँ
ओ
के तपाईँले जादुले बनाउनुहुन्छ प्रधानमन्त्री चाहिँ?
यी बालेन र रविले देश बनाउँछन्, तपाईँलाई विश्वास छ? देश बनाउने एकमात्र जिउँदो भनेको हर्क साम्पाङ मात्रै हो, यति हो। म धेरै बोल्दिनँ। हर्क साम्पाङ भनेको देशको हिरो हो, देशको गहना हो, देशको भविष्य प्रधानमन्त्री हो। अब हर्क साम्पाङले यस्ता बालेन रविलाई त करप्ट सम्बन्धै भित्र हाल्ने गर्छ। प्रधानमन्त्री मात्रै हुन दिनुहोस् कि ठगहरूलाई भित्र हालेन भने मेरो नाम नरनाथ गौतम होइन।
ल ल धन्यवाद छ। ल हाम्रो नरनाथजीलाई धन्यवाद छ है। टेरिका अब मेयर साहब चाहिँ एयरपोर्टतर्फ लाग्नुभयो। ल यहाँहरू सबैलाई चाहिँ हार्दिक बधाई। ल ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू, शुभचिन्तकहरूले चाहिँ घेरेको यसरी गाडीले एयरपोर्टमा 6 बजीको फ्लाइट छ के अरे अहिलेसम्म। ल जान्दैन हेर। ल ल ल है ल है ल ल ल, शुभयात्रा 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 शुभयात्रा। ल हेर गाडीले पेल्छ है। नरनाथ जिन्दाबाद।
होस् त, भगवान हो। ती फटा दलालको खुट्टा ढोक्नुभन्दा हर्क साम्पाङको खुट्टा ढोक्न म एकदम खुसी छु। हर्क साम्पाङ भनेको देशको गहना हो, तपाईँलाई थाहै छैन। ए बालनले केही पनि गर्नु, झापा गए पनि केही हुन। अब काठमाडौँका मकै पोलेर बेच्ने, सागपात बेच्ने बुवा आमा लिमुखा गरिबलाई उठाएर हटायो।
भोट केमा भनिदिनु त?
अब झापाका फेरि दिनदुखी पीडितलाई पेटीमा रहेका ती गरिखाने फेरि व्यवसाय पीडितहरूलाई हटाउनको लागि झापा जाने चाहिँ खबरदार, झापाबाट लखट्नुपर्छ बालेन शाहलाई। बालेन शाहले देश बनाउँदैन, देश सक्ने हुन्। बालेन शाह रवि भनेको देशका गद्दारी दलालहरू हुन्।
बालेन शाह
यी पुराना झोले झाम्टे मासु भाते हुट्टे पेटोलेहरूले
झापाबाट लहर्ने भनिराख्दाखेरि अघि बालेर आउँदा त तपाईँ भाग्नु भएको थियो त।
अनि बालेन
बनाउँदैन।
केपी शेरेहरू चाहिँ के त?
आउँदाखेरि तपाईँ त यहाँ अगाडि पर्नु भएको
केपी शेरेहरू चाहिँ के त? होइन, केपी शेरेहरू चाहिँ के त?
ओलीलाई त भगाउनु पर्छ। ओली शेरबहादुर देउवा आयो भने देश झन् कङ्गाल हुन्छ, देश खोक्रो हुन्छ, देश गरिब हुन्छ।
हर्क आउँदैछ भनेर बालेन भागेको अघि।
अब ल्याउनु भने नयाँ पुस्ता, नयाँ युवा।
अनि अघि यहीँ सभागृहमा आउनु भएको थियो, किन भगाउनु भएन?
बालेन त भाग्यो त अघि, हर्क आउँछ भनेर हो।
बालेन भाग्यो, खोल्नै पर्दैन
हर्क आउँछ भनेर बालेन भागेको हो अघि।
हो। सही कुरा गर्नु तपाईँले, एकदम राइट।
अघि त बसिरहेको थियो, हर्क आउँछ सुनेर बालेन टाप बसेको हो।
टाइम पनि नमिलेर श्रमपिता देशभक्तज्यूसँग श्रमपिताले कुरा गर्नुहुन्छ भन्न बालेन साथ तर्सेर भाग्यो।
झापाबाट भगाउँछु भनिराख्दाखेरि अघि तपाईँ आफै कहाँ लुक्नु भएको थियो अघि बालेन आउँदाखेरि?
राष्ट्रभक्त देशभक्त हर्क साम्पाङसँग बस्नलाई उहाँहरू सक्दैन क्या।
देखेनौँ त हामीले।
अब राष्ट्रवादी देशभक्त आयो भनेपछि ऊ जुरुक्कै उठेर भागो, टाप बस्यो बालेन शाह। हिम्मत हुनुपर्छ, हिम्मत भनेको हर्क साम्पाङ मात्रै हो।
अघि तपाईँ भित्रै हुनुहुन्थ्यो, बालेन सर त्यहीँ हुनुहुन्थ्यो, तपाईँ कहाँ जानुभयो अघि?
हजुर,
तपाईँ भित्रै हुनुहुन्थ्यो त, बालेन सर त त्यहीँ बोलिरहनु भएको थियो।
काठमाडौँ बनायो भन्ने त होला नि, होइन?
अनि अघि तपाईँ बालेनसँग भित्र बोल्दै हुनुहुन्थ्यो होइन र?
बालेन त अब नरनाथजी तपाईँ कहाँ हर्क साम्पाङलाई सुहाउनु भएको, यता आउनु भन्दै थिएँ, म आउँदिनँ। तपाईँ जस्तो राष्ट्रघाती दलाल, देशको तपाईँको तेस्रो जनआन्दोलन गराउने तपाईँ सबभन्दा एक नम्बर तपाईँ हो। 23 र 24को जेनजी आन्दोलनको समस्या समाधान तपाईँले गर्न सक्नु भएन। देशको समस्या समाधान भनेको हर्क साम्पाङले मात्रै गर्छ भन्ने मैले दिएको जवाफ उहाँले दिन सक्नु भएन, भाग्नुभयो। त्यही कुरो।
ल धन्यवाद। ल
ल धन्यवाद छ हाम्रो नरनाथ सरलाई।
ल धन्यवाद छ नरनारायण
जय माटो, जय माटो, जय माटो,
नरनारायण पाण्डेजी, ल धन्यवाद छ।
जय माटो।
ल जय माटो, जय माटो, नरनाथ जिन्दाबाद। ल है, हाम्रो सोसियल मिडियामा चर्चित हाम्रो नरनाथ गौतमजीसँग पनि आज केही भलाकुसारी हो, उहाँको भनाइहरू उहाँको उयोहरू पनि लिन पाइयो। ल thank you sir, thank you sir है। ल राम्रोसँग जानु होला। ल खै हाम्रो साथीहरू।